ल आकाश चाहिँ एकदमै तपाईँहरूले खुल्ला देख्दै हुनुहुन्छ नि। टक्क म चाहिँ अहिले चाहिँ यो ट्रेनको लिक भयो, ठ्याक्क ट्रेनको बाटोको मुनिपट्टिबाट बसिरहेको छु। अनि मुनिपट्टिबाट चाहिँ टक्क यहाँनिर चाहिँ भिडियो खिच्दैछु। टक्क मेरो पछाडिपट्टिबाट भनेको चाहिँ पुरै गाडीहरू आउँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क मेरो यो पारिपट्टिको भागमा चाहिँ मन्दिर जस्तो टाइपको छ, के हो मन्दिर जस्तो लाग्यो है। टक्क गजुरहरू जस्तो जस्तो बनाएको छ, तर के हो ठ्याक्क म चाहिँ अनि त्यतातिर चाहिँ गइनँ, के हो भनेर मलाई थाहा भएन है साथीहरू। मैले जति देखेँ तपाईँहरूलाई त्यति नै देखाउँदैछु। अनि ठक्क यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भनेको ट्रेनको लिक। टक्क ट्रेनको लिकमा चाहिँ के हुँदो रहेछ भनेपछि पुरै यो चाहिँ फलाम भयो, यो फलामको पाता भयो। अनि फलामको पाता भन्दा पल्लोपट्टि पल्लोपट्टि भने चाहिँ यो ढुङ्गा भयो, यो चाहिँ ढुङ्गा भयो। अनि टक्क फलामको पाता, अनि फलामको पातामा टक्क पल्लोपट्टि पल्लोपट्टि भनेको चाहिँ ढुङ्गाहरू, अनि टक्क त्यसको चेनमा चाहिँ ढुङ्गाहरू हुँदो रहेछ के। टक्क देख्न सक्नुहुन्छ है तपाईँहरूले यहाँनिरको के के हुन्छ भनेर चाहिँ टक्क तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर ट्रेनको बाटो पनि। टक्क अनि यो पनि कता कता जाने ठ्याक्क यहाँनिर छुटिने है। यहाँनिर कतिवटा ट्रेनको बाटो छ भनेपछि एउटा दुईवटा तिन चारवटा छ हो। यो चाहिँ स्टेसन जस्तै अब यहाँबाट चाहिँ अब कतातिर जाने होइन, सिधै आएर टक्क यहाँबाट चाहिँ बाटोहरू चेन्ज गर्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। टक्क यहाँबाट सट्ट छिरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ ननस्टप आफ्नो बाटो पक्रेर गएको गएकै हुने रहेछ। टक्क यहाँ आइपुगेपछि चाहिँ टक्क यहाँनिर देख्न सक्नुहुन्छ नि त, धेरैवटा छ नि त यहाँनिर टक्क बिचबिचमा बाटोहरू मडारिएको। ल यस्तै छ यतातिरको दृश्यहरू चाहिँ। टक्क यहाँनिर भनेको चाहिँ गाडी जाममा बसिरहेको छ, गाडी भनेको चाहिँ पुरै रित्तो छ यहाँनिर। अनि यहाँनिर गाडीहरू चाहिँ त्यति धेरै प्याकम प्याक चाहिँ हुँदैन यतातिर, किनभने बढीमा भनेको मान्छे भनेको ट्रेनमा नै चढ्छ। अनि ट्रेनभन्दा फाल्टो भनेको चाहिँ अब त्यो ट्रेनको बाटो नपर्ने ठाउँतिर मात्रै चढ्ने हो नि त यस्तो यो बसहरू भनेको। टक्क मैले चाहिँ यहाँ बाटो क्रस गर्नुपर्ने हुन्छ। ठ्याक्क म चाहिँ बाटो क्रस गरेर पनि वारिपट्टि आइसकेको छु। टक्क यहाँबाट भनेपछि यो चाहिँ फेरि ब्रिज हो। टक्क म यो हिँड्दैछु, यहाँनिर चाहिँ बाटो छ नि बाटो त, तर यो भनेको चाहिँ ब्रिज हो क्या, ब्रिज। टक्क यहाँनिर चाहिँ ब्रिज बनायो के। टक्क यहाँबाट टक्क मुनिबाट भनेको चाहिँ अन्डरग्राउन्ड भनेको चाहिँ फेरि रोड छ क्या यहाँनिर, टक्क देख्न सक्नुहुन्छ। यो रोड भयो, यो रोड टक्क यो रोड चाहिँ भित्र छिरेको छ। अनि यो टक्क रोडभन्दा माथिपट्टिबाट चाहिँ निर्माण गरेको बाटोमा चाहिँ म अहिलेको यो टक्क ब्रिजमा हिँडिरहेको छु। टक्क यता अगाडिपट्टिको भनेको चाहिँ एकदमै सुन्दर तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यहरू। त्यताबाट बाटो खुलेर पनि गाडीहरू एकदमै द्रुत गतिमा आफ्नो गन्तव्यतिर लागिसकेको छ। ट्याक्क अगाडिबाट फेरि ट्रेन पनि फेरि देखा परिरहेछ। त्यो चाहिँ कति डिब्बा भने 4 डिब्बावाला रहेछ हो।
यो रुख चाहिँ एकदमै झ्याम्म देख्न सक्नुहुन्छ है। गाउँमा भएदेखि चाहिँ यसलाई म टक्क झारेर वस्तुलाई ओछ्याएर टक्क सेउला लगाइदिएर हो मल बनाउँथेँ है। एकदमै यसको पातहरू चाहिँ एकदमै स्याउलाहरू चाहिँ बाकुलो देख्न सक्नुहुन्छ नि त। त्यो पनि यस्तो मजाले मिलाएर काटेर यस्तो बनाएको छ है। ल अब यहाँनिर चाहिँ बाटो पनि यस्तो ठाउँमा आइपुगेँ म। कुन बाटो हिँड्दाखेरि कतापट्टिबाट गाडी आउँछ त्यो मलाई नै थाहा छैन के। अब म नि पहिलोचोटि आएको यतातिर, मलाई नै राम्रोसँग थाहा छैन यतातिरको ठाउँहरू। तर म चाहिँ जोतमा हिँडिरहेको छु। टक्क यता चाहिँ बिरुवा देख्न सक्नुहुन्छ, पुरा जरै जरा सरीको। अनि तल कुकुर पनि सुतिरहेको छ हो। ल टक्क यहाँनिर भनेको चाहिँ म अब खोलामा आइसकेको छु, खोला भएको ठाउँमा। टक्क मेरो अगाडितिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ नेपालमा भएदेखि चाहिँ बयस हो यो टक्क। अनि यो चाहिँ यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले बयस। बयसको चाहिँ यस्तो सर्लक सर्लक परेको यस्तो यो हाँगाहरू हुन्छ है। त्यो चाहिँ दामी हो के, दामी लाग्छ मलाई यो चाहिँ। ल यहाँनिर चाहिँ पुरै बयसै बयस रोपेर पुरै बयसको रुखै रुख छ यहाँनिर। अनि ठक्क ल यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ टक्क खोला बगिरहेको छ हो। एकदमै खोला चाहिँ एकदमै ठुलो छ। अनि टक्क खोलाको वारिपारिपट्टिको भागमा चाहिँ यस्तो यो बाँध यस्तो दह्रो गरेर यहाँनिर निर्माण गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले है। टक्क वारिपट्टिबाट र पारिपट्टिबाट चाहिँ एकदमै बलियो तरिकाले निर्माण गरेर बाँधहरू टक्क खोलालाई चाहिँ बिचमा बगाइराखेको छ के। अनि काठमाडौँको जुन खोला छ नि कोटेश्वरभन्दा यता बालकुमारी खोलाहरू छ, त्यता पनि हो यस्तै बनाउनु पर्ने क्या। ठक्क यस्तो बवाल हुन्छ नि, जति पानी आयो भने पनि मुनि पनि खोल्दैन, किनभने मुनिपट्टिबाट पनि यो ढलान छ नि त यो। अनि वारिपाटीबाट पनि यस्तो निर्माण गर्दा नि पुरै यस्तो दह्रो गरी बनाएको छ। जत्रो पानी आयो भने पनि खोल्दैन क्या। अब यो माथिसम्म आयो भने पनि खोल्दैन, यो माथि बाटोसम्म आयो भने पनि खोल्दैन के। टक्क पारी पारी चाहिँ एकदमै ठुलो ठुलो बिल्डिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि आकाश त एकदमै कालो न कालो छ है, कालो न कालो छ, पानी परिहाल्यो है अब चाहिँ। ल यस्तै छ यतातिरको बयसहरूको बिरुवाहरू। टक्क अनि यो बिरुवाहरू चाहिँ यस्तो बाक्लो छैन पातहरू, के को बिरुवा यो। ल म चाहिँ टक्क मान्छे हिँड्ने पार्कमा हिँड्दैछु ल अहिले चाहिँ। टक्क यहाँनिर चाहिँ बिरुवै बिरुवा छ नि त, टक्क रोडको साइडमा बिरुवा बिरुवा छ, त्यही रोडको साइडमा चाहिँ म हिँडिरहेको छु के। एकदमै एकदमै सुन्दर रहेछ यहाँनिर चाहिँ, शान्त वातावरण हो। त्यत्तिको शान्त वातावरण चाहिँ हुनु पर्यो के। टक्क अनि यहाँनिर टक्क बाटो छ, टक्क यहाँ हिँड्नुको लागि, टक्क अनि यहाँनिर बस्नुको लागिलाई चाहिँ अलिकति चेयर सेयर भएको भएदेखि चाहिँ टक्क फलैचा सलैचा राखिदिएको भए चाहिँ एकदमै झन् बब्बाल हुन्थ्यो है।